आफ्नै छोराद्वारा बुबा आमाको विभत्स हत्या। सौतिनी आमा र बुबाले कुटपिट गर्ने गरेको, मार्ने भनी चेतावनी दिने गरेको, घरमा खाना लगाउन नदिने गरेको र अनावश्यक यातना दिएकै कारण आफैले बुबा आमाको हत्या गरेको छोराद्वारा स्वीकार। विभत्स हत्यापछि 7 महिने नाबालक छोरीको बिचल्ली। जिल्लामा एकपछि अर्को हत्याको श्रृङ्खला बढ्दै। दर्शकवृन्द नमस्कार। हाम्रो सवालमा एउटा दुःखद घटनाको भिडियो सामग्री लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समय तेह्रथुम जिल्लामा एकपछि अर्को हत्याको श्रृङ्खला बढ्दै गएको छ। गत फागुन महिनामा आठराई गाउँपालिका–४ ईवा तीनसल्लेमा 28 वर्षीय विन्दा पुरीको विभत्स हत्याकाण्ड सेलाउन नपाउँदै तेह्रथुमकै फेदाप गाउँपालिका–५ इसिबुमा अर्को दम्पतिको विभत्स हत्या भएको छ। स्वर्गमा छ मेरो बास, तर धरतीमा छ आश। जिन्दगीमा आउँछन् हजारौं बाधा अर्चन, तैपनि पन्छाउँदै जिउने छ आश। यस्तो स्ट्याटस सहितको आफ्नो तस्बिर फेसबुकमा बिहिबार दिउँसो 3:12 पोस्ट गरेका तेह्रथुमको फेदाप गाउँपालिका–५ इसिबुका 20 वर्षीय कञ्चन लिम्बूले साँझ 6 बजे आफ्नै बुबा आमाको विभत्स हत्या गरे। बुद्ध जयन्तीको दिन विश्वभरले हत्या हिंसा नगरौं भनेर शुभकामना दिइरहेको बेला आफ्नै छोराद्वारा बुबा आमाको विभत्स हत्या भएको छ। सानैमा आमाको काख गुमाएका कञ्चनले 42 वर्षीय बुबा रूपबहादुर लिम्बू र 35 वर्षीय सौतिनी आमा ईशा खापुङ लिम्बूलाई बन्चरो प्रहार गरी विभत्स हत्या गरेको तेह्रथुम जिल्लाका प्रहरी नायब उपरीक्षक नवीन किशोर प्रधानले जानकारी दिनुभयो। बुबा रूपबहादुर लिम्बूले दोस्रो विवाह ईशा खापुङ लिम्बूसँग गरेपछि सौतिनी आमाको साथ र मायामा हुर्किएका कञ्चन वयस्क भएपछि बुबा आमाको माया र साथमा कमी आउन थालेको महसुस गर्दै आएका थिए। स्थानीय विद्यालयमा कक्षा 9 सम्म अध्ययन गरेका कञ्चनले बिचैमा पढाइ छाडी मजदुरी गर्दै आफ्नो आवश्यकताहरू पूरा गर्दै आएका थिए। मजदुरी गरी लकडाउनका कारण गत वैशाख 11 गते मात्र कञ्चन आफ्नो घर आएको स्थानीयहरू बताउँछन्। सौतिनी आमा र बुबाले कुटपिट गर्ने गरेको, मार्ने भनी चेतावनी दिने, घरमा खाना लगाउन नदिने, अनावश्यक यातना दिएका कारण आफैले बुबा आमाको हत्या गरेको कञ्चनले स्वीकार गरेको तेह्रथुम जिल्लाका प्रहरी नायब उपरीक्षक प्रधानले जानकारी दिनुभएको छ। बुबा आमाको हत्या गरेपछि भाग्दै गरेको अवस्थामा प्रहरीले कञ्चनलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले कञ्चनलाई हिरासतमा राखी घटनाको थप अनुसन्धान गरिरहेको छ। विभत्स हत्यापछि 7 महिनाको नाबालक छोरीले आमा बुबाको काख गुमाएकी छिन्। 7 महिने छोरी अहिले आफन्तको संरक्षणमा रहेको बताइएको छ। मृतक रूपबहादुर र ईशाको शव जिल्ला अस्पताल तेह्रथुममा पोस्टमार्टमपछि आफन्तलाई प्रहरीले जिम्मा लगाएको छ। गत फागुन महिनामा आठराई गाउँपालिका–४ ईवा तीनसल्लेमा 28 वर्षीय विन्दा पुरीको विभत्स हत्या आफ्नै दुईजना देवरहरूबाट भएको थियो। देवरहरू 25 वर्षका सुरेन्द्र पुरी र 32 वर्षका बालकृष्ण पुरीले भाउजूको विभत्स हत्या गरेका थिए। वैदेशिक रोजगारीको सिलसिलामा श्रीमान दुबईमा रहेको बेला 10 वर्ष र 15 महिनाका दुई छोराहरू सहित आफ्नै घरमा बस्दै आएकी विन्दाको हत्या भएको थियो। जिल्लामा भएका हत्याका घटनाहरू पारिवारिक द्वन्द्वका कारण भएको प्रहरीले जनाएको छ। आर्थिक कारोबारमा किचलो र पारिवारिक मनमुटावका कारण काइँला देवर सुरेन्द्र र कान्छा देवर बालकृष्णले भाउजू बिन्दाको हत्या गरेको प्रहरीले जनाएको छ।
त यो तत्कालै हामीलाई इन्फर्मेसन प्राप्त भयो। प्राप्त भइसकेपछि यो लगभग रातिको घटना हो, 12-1 बजीतिरको घटना। यो घटना चाहिँ बिहान 5:40 बजे मात्रै हाम्रो जानकारीमा आयो। तर त्यो ठाउँमा चाहिँ 4 बजीतिरै त्यो घटना भएको हो रहेछ भन्ने कुरो, 4, 4:30, 4 बजीतिर पनि 4:30तिर त्यो घटना घटेको भन्ने कुरो चाहिँ त्यहाँ उसको निकट परिवारबाट जानकारी आयो। त्यो 29 गते यो 12 बजिसकेपछिको घटना राति 28 गतेबाट सुरु भएको थियो घटनाको, र 29 गतेको बिहान पख यो घटनाको बारेमा हामीलाई जानकारी प्राप्त भयो। यो आठराई गाउँपालिका वडा नम्बर 4 तीनसल्ले बस्ने काजीमान पुरीको श्रीमती वर्ष 28 की बिन्दा पुरी आफ्नो भान्सा कोठामा घोप्टो परेर मृत अवस्थामा लास फेला परेको छ भन्ने त्यहाँको वडा सदस्यबाट जानकारी प्राप्त भएपछि तत्कालै त्यहाँ इलाका प्रहरी कार्यालयका इन्सपेक्टर शीर्षक राम थानदार घटनास्थलमा खटिएर गए। त्यस्तै उहाँलाई सहयोगको लागि चुवानडाँडा छातेढुङ्गाको प्रहरी पनि खटेर गए। हामीले जानकारी प्राप्त गऱ्यौँ। यस्तो घटनामा स्वयं कार्यालय प्रमुख पुग्नु राम्रो पनि हो। त्यसै अर्थमा म आफै अनि क्राइम सिन अफिसर भन्छौँ हामी सोको, त्यसको टोली जसले चाहिँ घटनास्थलबाट सबुत प्रमाणहरू सङ्कलन गर्छन् त्यो टोली, त्यसपछि इन्भेस्टिगेसन गर्ने टोली, हामी त्यो ठाउँमा पुग्यौँ। भौतिक प्रमाणहरू हामीले सबुत सङ्कलन गऱ्यौँ। शङ्कास्पद व्यक्तिहरू को को हुन सक्छन् तत्कालै नियन्त्रणमा नलिकन त्यतिकै छोड्दाखेरि भोलि भागिजाने सम्भावना हुन्छ। त्यस अर्थमा त्यो घटनासँग निकट भएर रहेका व्यक्तिहरूलाई हामीले उहाँबाट केही जानकारी प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई लियौँ। त्यसपछिबाट त्यही दिन मात्रै इन्डिया जाने भनेर गाडी चढेर ट्याक्सी चढेर जानुभएको एकजना तामाङजी हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले रोकेर त्यो घटनाको बारेमा के हो कसो हो तपाईँलाई के थाहा छ भन्ने बारेमा सोध्यौँ। त्यसपछि हाम्रो टोली एकातिर भयो भने घटना साह्रै गम्भीर, त्यसले गर्दाखेरि तत्कालै चाहिँ हामीले प्रविधिको पनि प्रयोग गर्नुपर्छ भनेर यो केनाइन शाखा यो कुकुर शाखाको चाहिँ इन्भेस्टिगेटर र कुकुर समेतलाई हामीले बोलायौँ। त्यो चाहिँ धरान र विराटनगर दुई ठाउँमा छ। त्यस्तै यो अनुसन्धानको पनि एउटा क्षेत्रीय टिम छ, हामी आरआइटी भन्छौँ, रिजनल इन्भेस्टिगेसन टिम आरआइटी। त्यसको डिएसआर पनि संयोगवश इलाम पुगिरहनु भएको रहेछ। मसित चिनजान पनि भएको र उहाँ त्यहाँ हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएपछि हामीले उहाँलाई पनि सहयोग माग्यौँ, उहाँ पनि आइदिनु भयो र हामीले संयुक्त रूपमा घटना अनुसन्धान गर्न लाग्यौँ। प्रारम्भिक रूपमा अनुसन्धान गर्दाखेरि मृतक बिन्दा पुरीलाई निजकै देवरहरू वर्ष 25को बालकृष्ण पुरी र वर्ष 32को सुरेन्द्र पुरी दुईजना भएर चाहिँ डोरीले घाँटीमा बाँधेर चाहिँ झुन्ड्याउने कोसिस गर्दाखेरि डोरी चुडिन गएको, दुई पटकसम्म उहाँले त्यो एटेम्प्ट गर्नुभयो। त्यसपछि डोरीबाट आफ्नो काम हुन नसकिसकेपछि उहाँहरूले आफूले ल्याएको धारिलो हतियार फोल्डिङवाला छुरी छ, त्यो उहाँहरूले छुरीले चाहिँ रेट्नुभयो, त्यसपछि घोत्नुभयो र फेरि पुनः रेट्नु भएर यो एउटा 3 इन्चको सानो काटेको घाउ छ गलामा, त्यसपछि त्यहाँमा रोपिएको सोही ठाउँमा रोपिएको घाउ छ, त्यसपछि त्योभन्दा अलिकति माथिल्लो भागमा चाहिँ काटिएको भाग छ, 7 इन्चको काटिएको भाग छ। लगभग हाम्रो अन्दाजले 3 चाहिँ इन्चसम्म भित्र काटिएको जस्तो देखिन्छ। र त्यो पोस्टमार्टम गर्दाको अवस्थामा पुछपाछ गर्दाखेरि उहाँले डोरीले कस्नुभएको या लिगाचर मार्क भन्छ त्यो देखिएको छ। र अब ती फरार अभियुक्तहरूलाई हामीले कसरी पक्राउ गर्ने भन्ने सन्दर्भमा र पोस्टमार्टम रिपोर्टबाट चाहिँ सही कुरो आओस् भनेर हामीले पाँच थर नजिक अस्पताल पोस्टमार्टम गर्ने अस्पताल भए तापनि बिपी मेमोरियल हस्पिटल पठायौँ र त्यो बिपी मेमोरियल हस्पिटलमा पोस्टमार्टमको लागि हाम्रो ईश्वर साहब तेजबहादुर साहबलाई त्यो पोस्टमार्टम गर्ने र शङ्कास्पद व्यक्ति सुनसरी, मोरङ, झापा जहाँ पनि हुनसक्छ भन्ने हिसाबले मैले उहाँलाई पठाएको थिएँ। नभने ती व्यक्तिहरू हामीले जब चाहिँ घटनाको चाहिँ अनुसन्धान चाहिँ घटनास्थलको सम्पूर्ण डकुमेन्टहरू प्रक्रियाहरू पुर्याइसक्यौँ। पुर्याइसकेपछि मृतकलाई पोस्टमार्टम गर्न पाँच थरबाट शववाहन झिकाइयो। शववाहनमा यता बडीबाको छोरा देवर अनि मृतकको चाहिँ आफ्नै ज्वाइँ जानुभएको थियो। त्यो सँगै हामीले उहाँहरू जो अहिले यहाँ हाम्रो चाहिँ हिरासतमा हुनुहुन्छ, सम्मानित अदालतबाट म्याद थप पनि भएको छ, उहाँ चाहिँ मध्ये सुरेन्द्र पुरी चाहिँ झापाको बुधबारेमा बस्नुहुँदो रहेछ। उहाँको भाइ चाहिँ हाल औँसी डाँडामा खाजा पसल चलाएर बस्नुहुँदो रहेछ। उहाँहरू चाहिँ त्यो घटना घटाएर झापा पुग्नुभएछ। झापा काँकडभिट्टा पुग्नुभएछ। काँकडभिट्टाबाट फर्केर आएर आफ्नो घरमा आउनुभयो, नुहाइधुवाइ गर्नुभयो। त्यसपछि अब भाउजूको लास बुझ्छु भन्ने हिसाबले उहाँहरू चाहिँ त्यही शववाहनमा चढ्ने भन्नुभयो। हामीले पनि उहाँलाई नै खोजिरहेको, उहाँ आफै शववाहनमा चढ्छु भनेपछि एकदम सजिलो भयो, चढ्नुभयो। त्यसपछि उहाँहरूलाई हामीले यस कार्यालयमा ल्याउने क्रममा बिचमा भाग्न उम्कन सक्नुहुन्छ भन्ने हिसाबले मैले इटहरीमा इलाका प्रहरी कार्यालय इटहरीमा प्रवेश गराएँ। त्यसपछि त्यहाँको टिमले थोरै अनुसन्धान गर्यो। त्यसपछि अनि हामीले उहाँलाई हाम्रो ईश्वर साहब तेजबहादुर साहबले नै लिएर चाहिँ इप्टका आठराई मार्फत उहाँले जुन ठाउँमा चाहिँ घटना घटाएर छुरी फाल्नु भएको थियो त्यो ठाउँमा उहाँलाई छुरी पहिचान गरिदिन्छु म, भेटाइदिन्छु भन्नुभएकोले गर्दा हामी त्यो ठाउँमा पुर्यायौँ। संयोगवश त्यो छुरी पनि हामीले फेला पार्यौँ, त्यसको फोटो म यहाँहरूलाई देखाउँछु। र अहिले हाल हिजो चाहिँ उहाँ मृतकको कान्छो भाइ गोपाल पुरीले चाहिँ जाहेर दिनुभएको छ कर्तव्य ज्यान मुद्दा शीर्षकमा। यो चाहिँ मुद्दा नम्बर 76 मा दर्ता भएको छ र सम्मानित तेह्रथुम जिल्ला अदालतबाट चाहिँ 8 दिनको म्याद थप गरेर अनुसन्धान कार्यहरू भइरहेको छ। अब हामी उहाँहरूको चाहिँ के कस्तो रहेछ त पारिवारिक अवस्था भनेर थोरै हेर्छौँ। उहाँको चाहिँ आमा बुवा हुनुहुँदो रहेछ, 5जना भाइ हुनुहुँदो रहेछ, भाइहरू छोराहरू रहेछन् अनि बुहारीहरू पनि सबैको विवाह भइसकेको र एक बहिनी छोरी पनि हुनुहुँदो रहेछ। यहाँ 67 60 वर्षको ससुरा सीतालाल पुरी, उहाँ घरमै बस्नुहुन्छ। 55 वर्षको सासू मनमाया पुरी, उहाँ पनि घरमै, दुईजनै बिरामी हुनुहुँदो रहेछ। वर्ष 37को काजीमान पुरी जो मृतकको श्रीमान हुनुहुन्छ, उहाँ दुबई रोजगारीमा हुनुहुन्छ, वैदेशिक रोजगारीमा। अर्को देवर वर्ष 35को अग्नि पुरी, उहाँ पन्जाब इन्डियामा वैदेशिक रोजगारीमा हुनुहुन्छ, उहाँको परिवार घरमै हुनुहुन्छ। अर्को वर्ष 32को देवर कुलबहादुर पुरी मलेसियामा काम गर्नुहुन्छ, उहाँको श्रीमती परिवार चाहिँ सङ्क्रान्तिमै बस्नुहुन्छ। वर्ष 30को सुरेन्द्र पुरी, ऊ झापा बुधबारे बस्नुहुन्छ, उहाँ चाहिँ त्यहाँ खेती किसान पनि गर्ने र स्काइभेटर यस्तै ड्राइभिङको काम गर्नुहुँदछ। र अर्को देवर कान्छा देवर बालकृष्ण पुरी, उहाँ चाहिँ औँसी डाँडामा परिवारसहित खाजाघर चलाएर बस्नु भएको छ र उहाँको नन्द कमला पुरी बिहे गरेर औँसी डाँडामा बस्नुभएको रहेछ। घटना घट्यो, यो कारण यो कसरी घट्यो भन्ने सन्दर्भमा हामीले उहाँलाई सोध्यौँ। उहाँले के भन्नुभयो भने भाउजू बिन्दा पुरीसँग चाहिँ सबलमा बस्दादेखि नै केही मनमुटाव रहेछ उहाँहरू बिचमा। त्यसपछि आर्थिक कारोबार र लेनदेनको सन्दर्भमा पनि अलिकति किचलो रहेछ। छुट्टै भिन्नै बसिसकेपछि मूल घरमा अन्य दाजुभाइको घरमा एक आपसमा सहयोग गर्ने हुन्छ नि भावना, त्यो चाहिँ उहाँका रहिरहेछ अनि इन्कार गरिदिनु हुँदो रहेछ। त्यसले उहाँहरूको मन चित्त कुँडिएको रहेछ। त्यस्तै गाउँलेहरूले चाहिँ भाउजूको बारेमा अनेक कुराहरू भनिँदा रहेछन् उनीहरूलाई, त्यसले गर्दा चाहिँ समाजमा बेइज्जत हुन्छ कि होइन भन्ने डरले चाहिँ उनीहरूले श्रीमानलाई उसको चाहिँ उनीहरूले भाउजूलाई सम्झाइ बुझाइसम्म गरेको रहेछन्। अन्ततोगत्वा उनीहरूले होइन अब केही गर्नुपर्छ भनेर योजना बनाएको चाहिँ देखिन्छ, उहाँहरूले आफैले भन्नुहुन्छ। त यो घटना हुनुभन्दा पूर्वको परिवेश के रहेछ त भन्दाखेरि पहिलो कुरो त जब यो तिहार भयो, तिहारको समयमा उनीहरू घर आएको थिए, त्यो बेला पनि गानागुने यस्तै कुरा सुनेपछि अब यसको समस्याको सामना कसो गर्ने भन्ने सन्दर्भमा चिन्तित हुनुभएछ। र पछिल्लो चरणमा फागुन 19 गते चाहिँ त्यहाँ त्यही घरको चाहिँ एकजना छोरीको गुन्यु चोलो दिने अवसर रहेछ। त्यसपछि सबै घरमा भेला भए अनि 20 गते आफ्नो ठाउँमा घरमा गए। कोही चाहिँ यता औँसी डाँडा आए, कोही चाहिँ बुधबारे गए, कोही आफ्नो ठाउँमा गए। त्यसपछि निरन्तर रूपमा उहाँहरू कुरा भयो। योजना बनाइसकेपछि त अब कसरी गर्ने त, एटेम्प्ट गर्ने, जो चाहिँ हाम्रो आफ्नो लागि जो घटना घटाउनको लागि सुरक्षित हुनसक्छ भन्ने हिसाबले उहाँहरूले त्यो कुरो गर्नुभयो, बनाउनु भयो। र योजना अनुसार 28 गते चाहिँ घटना घटाउनलाई चाहिँ कान्छो भाइ जो चाहिँ यहाँ औँसी डाँडामा बस्नुहुन्थ्यो बालकृष्णजी, उहाँलाई चाहिँ दुबई जाने, उहाँ चाहिँ दुबईमा भिसाको लागि जाने, भिसाको लागि काठमाडौँ जाने भनेर गाउँघरमा हल्ला गरिसकेपछि ऊ त काठमाडौँ जान्छ नि, यहाँ आएर कसरी घटना घटाउन सक्छ भन्ने किसिमको एउटा भ्रम पैदा गर्नलाई उहाँले त्यो काठमाडौँ जाने कथा बनाउनु भयो। र त्यहाँ उहाँको बुवा आमा श्रीमतीहरूले पनि छोरो त काठमाडौँ गएको छ, त्यसपछि यस्तो घटना घट्यो, घटेपछि प्लेनमा उनीहरू रात रात आउँदैछन् होइन, बिहानै आउँदैछन्। आएपछि अनि उनीहरू चाहिँ यस्तो घटनाको बेला अब विदेश जाने होइन, पहिला आफ्नो घरको समस्या सुल्झाउँ, त्यसपछि पछि जाउँला विदेश भनेर बोलाउनु भयो। बोलाउनु भएपछि उहाँहरू चाहिँ त्यही सबघरमा चढ्नुभयो। र 27 गते कान्छो भाइ चाहिँ जब बुधबारे आए, सुरेन्द्र आयो, ए होइन के अरे सुरेन्द्रको घरमा चाहिँ बालकृष्ण आयो। आइसकेपछि अब उनीहरूको सुरु भयो योजना, काम सुरु भयो। र त्यहाँबाट चाहिँ उहाँहरू 28 गते, यसको विस्तृत रूपमा तल पनि आउँछ, 28 गते चाहिँ दुवैजना घरबाट निस्किएर बिर्तामोड हुँदै अब तीन सल्लेतिर लागे।